मलाई छोडी कहाँ गए गए, नसिँदै मायाको अध्याय, तिम्रो माया हो, तिम्रो माया कहिलेसम्म साँचो। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ मायालु तिमी बिना हो आफै भन कसो गरी बाँचु। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ मायालु तिमी बिना आफै भन कसो गरी बाँचु। यसो मम्मीलाई पनि यसो घुमाइदिउँ भनेर। अनि के
बुवाले चाहिँ के गर्नुहुन्छ नि?
बाबाले केही गर्न सक्नुहुन्न खासै, घरमै बस्नुहुन्छ।
हजुर,
पनि सबै कुरा भएर त मान्छेले किन काठमाडौँतिर आउँछ र होइन? दुःख गर्नैका लागि, मिहिनेत गर्नैका लागि, केही गरौँ भनेर सपना देखेरै त आउने हो काठमाडौँ।
अहिले चाहिँ काठमाडौँतिर के गरिराख्नु भएको छ?
अहिले सानोतिनो पसलतिर काम गर्दै, होइन अरूको पसलमा गरिरहेको छु भर्खर भर्खर।
ए, पसल आफ्नै हो? ए, जस राम्रै भइरहेछ आम्दानी।
ठिकै ठिकै छ। त्यति अब काठमाडौँको ठाउँमा त्यति अब मिहिनेत गरे अनुसारको स्यालेरी त हुन्न होइन, तर पनि आफूले बस्नको लागि खानको लागि त मिहिनेत त गर्नै पर्यो होइन।
नमस्ते अनि नमस्कार, म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ प्रतिभा लिएर म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। राम्रै मान्छे आउनु भएको छ र यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते दाइ। हजुर एकदम ठिक छु।
अनि कुन ठाउँदेखि आउनुभयो होला?
म प्युठानबाट।
प्युठानबाट।
हजुर
अनि के छ प्युठानतिरको खबर खाबर?
ठिकै छ, राम्रै छ।
ए, अनि विशेष गरी काठमाडौँमा के को लागि आउनु भएको थियो?
यतिकै अब घुम्न गाउन।
घुम्न गाउन।
हजुर।
अनि कोसँग आउनु भएको नि?
मेरो मम्मी नै हुनुहुन्छ अहिले, मम्मी बहिनी।
ए, मम्मी बहिनीसँग आउनु भएको।
हजुर।
अनि घरबाट कतिको साथ सपोर्ट छ त गीत गाउनलाई?
गाउँ भन्नुहुन्छ।
गाउँ भन्नुहुन्छ, जस फुल साथ सपोर्ट छ।
हजुर हजुर।
मैले त कुरै कुरामा नामै सोध्न बिर्सेछु है। हजुरको नाम?
माया परियार।
माया परियार।
हजुर
एकदमै नाम जस्तै मिठो स्वर पनि छ भन्ने मैले सुनेको छु। र पहिला सुरु ढिलो नगरी एउटा गीत सुनौँ है हजुरको।
हजुर। मलाई छोडी कहाँ गए गए, नसिँदै मायाको अध्याय, तिम्रो माया हो, तिम्रो माया कहिलेसम्म साँचो। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ मायालु तिमी बिना हो आफै भन कसो गरी बाँचु। तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ मायालु तिमी बिना आफै भन कसो गरी बाँचु।
एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। अब अरूभन्दा नि दर्शकहरूले माया गर्नुपर्ने हो। अनि दर्शकहरूको माया साथ सपोर्ट पाउनुभयो भने अवश्य पनि तपाईँको स्वरले न्याय पाउनेछ भन्ने आश छ। के छ कस्तो छ गाउँतिरको अहिले, अनि के कसरी आउनुभयो काठमाडौँतिर, काठमाडौँसम्म?
गाउँघरतिर अब ठिकै छ, राम्रै छ घरतिर। अब त्यही त हो, बर्खा लागिरहेछ होइन, यतातिर चाहिँ घुमौँ, यसो मम्मीलाई पनि यसो घुमाइदिउँ भनेर, अनि गीत सङ्गीततिर पनि यसो कस्तो रहेछ यसो बुझौँ भनेर होइन। गीत सङ्गीतलाई अब भयो भने राम्रो तरिकाले आफूले पनि गाऊँ होइन, गीत सङ्गीत कस्तो रहेछ त भनेर पनि हो, त्यस्तै भनौँ न।
अनि बुवाहरू त गाउँमै हुनुहुन्छ होला?
हजुर, बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ।
बुवाले चाहिँ के गर्नुहुन्छ नि?
बाबाले केही गर्न सक्नुहुन्न खासै, घरमै बस्नुहुन्छ।
हजुर। ए, दाइले चाहिँ काम गर्नुहुन्छ?
दाई हजुर कहिलेकाहीँ इन्डियातिर जाने आउने गर्नुहुन्छ।
ए, जे भए नि घरमा त्यस्तो अप्ठ्यारो भन्ने कुरा केही रहन्छ।
ठिकै ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि नभनौँ, तर त्यति पनि सबै कुरा भएर त मान्छेले किन काठमाडौँतिर आउँछ र होइन? दुःख गर्नैका लागि, मिहिनेत गर्नैका लागि, केही गरौँ भनेर सपना देखेरै त आउने हो काठमाडौँ होइन?
हजुर।
त्यही हो, आफ्नो सपना पुरा गरौँ, केही गरौँ भनेर आउने त हो नि काठमाडौँमा, त्यतिकै त आउँदैन।
एकदमै दुःख त गर्नै पर्छ, हामी पनि दुःख नै गरिरह हो अहिले पनि होइन।
हजुर हजुर
दुःख नै सुख हो। एकदमै सङ्घर्षको बाटोमा लाग्यो भने चाहिँ राम्रो अवश्य पनि सफलता पाइन्छ भन्छन् होइन।
हजुर हजुर।
अब अहिले चाहिँ काठमाडौँतिर के गरिराख्नु भएको छ?
अहिले सानोतिनो पसलतिर काम गर्दै।
ए, पसल आफ्नै हो?
होइन, अरूको पसलमा गरिरहेको छु भर्खर भर्खर।
ए, जस राम्रै भइरहेछ आम्दानी?
ठिकै ठिकै छ। त्यति अब काठमाडौँको ठाउँमा त्यति अब मिहिनेत गरे अनुसारको स्यालेरी त हुन्न होइन, तर पनि आफूले बस्नको लागि, खानको लागि त मिहिनेत त गर्नै पर्यो होइन। त्यो आफूले गर्छु भनेर आइसकेपछि त सानोतिनो जब गरेरै बस्नु पर्यो। यतातिर खासै अरू आफन्त पनि कोही हुनुहुन्न, त्यही भएर आफूले त गर्नु पर्यो, गरिरहेको छु।
त्यही त नि, दुःख त गर्नै पर्छ, दुःख नगऱ्यो भने सुख त आउँदैन। अनि के अरे पढाइहरू त छैन होला नि?
छैन अहिले, अहिले छैन, अनि पहिले छोडेको।
ए, पहिले नै छोड्नु भयो, लगभग फाइनल गरेर कि भनौँ अब?
हजुर, फाइनल होइन, बिच बिचैतिर।
ए, बिचै बिचैतिर।
हजुर हजुर, सायद खै त्यति बुझेको छैन तपाईँको बारेमा त।
ए, म जस्तै गरेर छोड्नु भएको रहेछ त्यसो भए भन्छु। जे भए नि दुःख सुख गरेर राम्रै गर्नुभएको छ। काठमाडौँतिर आमालाई ल्याउनु भएको छ, बहिनीलाई ल्याउनु भएको छ होइन।
हजुर
अब पढाइ भन्ने त त्यस्तै हो, सकियो भने पढिन्छ, नसकियो भने त्यस्तै हो।
हजुर हजुर,
जे भयो नि बहिनी चाहिँ पढाउनु भएको छ, जे होस् काम गरेर।
बहिनीले पनि छोडिसक्यो।
बहिनीले पनि छोडिसक्यो हो?
हजुर, बहिनीले पनि छोडिसक्यो।
ए, अनि के अब के छ त अनि विचार अनि?
अब गीत सङ्गीततिरै गरौँ भन्ने छ छन त, बहिनीले पनि अलिअलि गाउनुहुन्छ।
हजुर हजुर,
अब हेरौँ, म गीत सङ्गीतलाई पनि बुझौँ भन्ने हो दिदीबहिनीकै चाहना।
बहिनीको नि आवाज लिनुपर्ने जस्तो लाग्यो त मलाई,
लिनु न।
बहिनीको नि आवाज सुन्न मन लागेको छ मलाई होइन। अवश्य पनि बहिनीको पनि सुन्नेछौँ हामी। र तपाईँको आवाजमा फेरि एउटा गीत सुन्न मन लाग्यो मलाई, एउटा गीत गाइदिनु न।
हस्। दशाले लाउँदैछ घेरो, भाछ जीवन अँधेरो अँधेरो, धान झोलेको छ। काजाम काजाम भइरहन्छ, मन डुलेको छ। लाउँदैछ घेरो, भाछ जीवन अँधेरो अँधेरो, धान झोलेको छ। काजाम काजाम भइरहन्छ, मन डुलेको छ। काजाम काजाम भइरहन्छ, मन डुलेको छ। हजुर
स्वर त एकदम राम्रो छ। यतिको गाउने मान्छेले त यसो दोहोरीसँगतिर काम गर्दा नि अलि राम्रै हुन्थ्यो होला। हुन त अब प्रायः जस्तो दोहोरीमा नरुचाउनेहरू पनि हुन्छ, तर पनि पसल भन्दा नि अब आफ्नो कलालाई अलिकति मान्यता दिएर होइन अलि अगाडि बढाउनलाई चाहिँ दोहोरीतिर गर्दा पनि अलि राम्रै हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर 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 हजुर, त्यो त हो, तर दोहोरीतिर खासै बुझेको पनि छैन, त्यस्तो दोहोरीतिर गरौँ न भन्ने साथीहरू पनि छैन, त्यति खासै काठमाडौँतिर साथीहरू पनि नभएको कारणले पनि हो। दोहोरीतिर ल ठिकै छ नि त, दोहोरीतिर गरौँ भन्ने जस्तो साथी भएको त्यो पनि म विचार गर्थेँ होला, अहिले त्यस्तो छैन, त्यो भएर।
जस दोहोरीमा आउने जाने साथी चाहिँ खोजी गर्नुभएको छ।
हजुर, अब त्यति धेरै गाउन आउँदैन, बिस्तारै सिक्ने क्रम छ नि त, त्यही भएर अब साथी भइदियो भनेपछि आउन जानलाई नै सजिलो भयो, सँगै काम गर्नलाई पनि सजिलो भयो नि त, त्यो भएर।
सिकिने त बिस्तारै बिस्तारै सिकिन्छ होइन, एकैचोटि सिकिने होइन, धेरै कुराहरू सिक्नलाई चाहिँ टाइम लाग्छ।
हजुर।
म पनि कलाकार नै हो होइन, मैले अब प्रायः जस्तो अन्तर्वार्ता चाहिँ अहिले अहिले लिन थालेको छु।
हजुर। हजुर।
म ब्लगहरू हाल्थेँ अनि मेरो दोहोरीहरू, मैले दोहोरीहरू चाहिँ गाउँथेँ, अनि अहिले चाहिँ मैले अन्तर्वार्ता पनि लिने गरेको छु।
हजुर।
तर तपाईँको भोइसले चाहिँ एकदमै न्याय पाओस् भन्न चाहन्छु।
धन्यवाद।
एकदमै मिठो स्वर छ होइन।
हजुर।
विशेष गरी यहाँसम्म आमालाई लिएर आउनु भएको छ, विशेष गरी आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मम्मीलाई चाहिँ के भन्नु, अब त्यो सबै एउटा सपना देखेर काठमाडौँ आइरहेको छु होइन, मेहनत गर्दैछु, धेरै नआत्तिनु, छोरीले बाटो बिराउ लाग्यो भनेर पनि त्यति तनाव नलिनु होइन। काठमाडौँको ठाउँ हो, मान्छे अनुसारको व्यवहार हुन्छ होइन। अब छोरी मान्छे हो, बिग्रिन्छ कि भन्ने तनाव त लाग्छ होला, त्यति तनाव लिनु पर्दैन। एउटा सपना बोकेर घरबाट निस्किँदाखेरि एउटा सपना बोकेर निस्केको मान्छे हो, दुःख गर्न आओ, मेहनत गर्न आओ, आफ्नो सपना पुरा गरौँला भनेर आएको, तनाव नलिनु, बिस्तारै मेहनत गर्दैछु, एक दिन सफल होला भन्छु।
एकदमै सफल त सङ्घर्ष गर्दै गयो भने सफल नहुने कुरो छैन।
हजुर।
अब सफलता पाउनलाई पनि आफूले दुःख मिहिनेत नगरिकन हुँदैन।
हजुर।
सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकहरूको माया हो। अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जतिले हेर्नुहुन्छ सुन्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। त्यति अब जानेको छैन गाउँघरको मान्छे, त्यति सिकेको पनि छैन होइन, सबै कुराहरू अब सिक्दै जाने क्रम जारी छ। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। कमी कमजोरीहरू होइन धेरै हुन्छन्, त्यो अब यस्तो भयो भनिदिनु होला, राम्रै भन्नुपर्छ भन्ने छैन, जस्तो छ त्यस्तै भनिदिनु होला, अझै अगाडि बढ्ने हौसला दिनु होला भन्छु।
एकदमै तपाईँको स्वरले पक्कै पनि अगाडि बढ्ने मौका पाउनेछ। विशेष गरी होइन तपाईँलाई हुन्छ नि एउटा मान्छेको होइन, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने कलाकार कुन हो?
मलाई विष्णु माझी दिदी।
विष्णु माझी दिदी। विष्णु माझी दिदीको चाहिँ ठुलो फ्यान हुनुहुन्छ।
हजुर। हजुर एकदमै।
हामी पनि विष्णु माझी दिदीको त ठुलो फ्यान हो, तर देख्न पाइँदैन। जे भए पनि उहाँका गीतहरू कालजयी छन् होइन।
हजुर। हजुर।
उहाँको एउटा फेरि एउटा उहाँको गीत सुनाइदिनु न,
ल उहाँ के गाउनु र?
विष्णु माझी दिदीकै।
नसोधा घर नसोधा थर मेरो, दिलमा बनाइदे घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर। दास बनेर। दास बनेर।
आहा, एकदमै विष्णु माझीको ठुलो फ्यान हुँदो रहेछ र विष्णु माझीको गीत पनि गाइदिनु भयो। र विष्णु माझी दिदीले त सुन्नुहुन्छ या सुन्नुहुन्न होइन, यो हेर्नुहुन्छ हेर्नुहुन्न, तर पनि उहाँलाई एकदमै सम्मान छ, यस्तो गीतहरू गाइराख्नुहुन्छ, एकदमै मनपर्ने गीतहरू। उहाँको गीतहरू कुनै पनि छैन कि मलाई पनि नमन पर्ने त, एकदमै धेरै राम्रो गीतहरू छ।
हजुर।
उहाँ जस्तै बन्न नसकिएला तर उहाँको बाटो पछ्याउँदै जानुपर्छ।
हजुर हजुर एकदमै।
उहाँ भनेको त हाम्रो एकदमै अग्रज हुनुहुन्छ।
हजुर एकदमै एकदमै।
एकदमै सफलताको शुभकामना मैले त यहीँबाट पनि दिइरहेको छु र दर्शकहरूको माया हो, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला। तपाईँहरूको माया पायो भने हो हामीहरू अगाडि बढ्ने, हामीभन्दा नि अब बहिनीलाई चाहिँ साथ सपोर्ट दिनु होला है भन्न चाहन्छु।
हजुर। हजुर।
अन्तिममा एउटा राम्रो गीत गाइदिउँ त दर्शकहरूलाई मनोरञ्जन दिने टाइपले होइन।
मलाई स्याड गीतै मनपर्छ, दर्शकहरूलाई कति मनपर्छ थाहा छैन।
यसरी हुन्छ।
पर्खालीको पानी मन रुँदो, त्यो मन रुन्छ रुन खै। सानो तिमी परदेशी मान्छे हौ भेटाइ हुन्छ हुन खै। सानो तिमी परदेशी मान्छे हौ भेटाइ हुन्छ हुन खै। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो र अन्तिममा सबै यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि नमस्कार। मैले चाहिँ आफूले सक्ने कोसिस गरेको छु, अर्को जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला। गाउन जाने नजाने भए पनि मैले गाएको छु, आफ्नो मिहिनेत हो होइन, मिहिनेत गर्दै जाउँला। तपाईँहरूको हौसला, तपाईँहरूको माया, तपाईँको साथ सपोर्ट सधैँभरि भइरहोस्। एउटा सपना देखेर आएको छु काठमाडौँमा, निराशा नबनाइदिनु होला। बिग्रिएको ठाउँमा, गलत भएको ठाउँमा सम्झाइदिनु, बुझाइदिनु, तर साथ चाहिँ सधैँभरि दिइराख्नु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सबैजनाले जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, बहिनीको स्वरलाई के कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र कोही पनि नयाँ प्रतिभा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। 9841653499 मा सम्पर्क गरी हामीमा जोडिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट हामी बिदा माग्न चाहन्छु। नमस्कार।